यत्रो टाइमसम्म चाहिँ म यहाँ बसिरहँदाखेरि चाहिँ यस्तो राम्रो भ्यू चाहिँ यहाँनिर हुँदो रहेछ भनेर चाहिँ मैले कस्तो थाहा नपाएको नि।
Okay, all right guys, hello, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै कलुवा भाइ। फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो न्यू डे न्यू मिनी भ्लग्समा है त। अनि त्यही हो गाइस, सधैँको टाइममा चाहिँ उठेर नुहाइ धुवाइ गरेर चाहिँ चट्टसँगले ड्रेस लगाएर चाहिँ म चाहिँ हिँडेको अब ड्युटीतर्फ। अनि यो बाटो हिँडिरहँदाखेरि यहाँनिर चाहिँ हेर्नु न कति सपहरू खुल्न सकेको। यहाँ चाहिँ बेकरी एन्ड के पेस्ट्री सप खोलेको रहेछ। सायद यसको चाहिँ आज ओपनिङ छ जस्तो लागिरहेछ मलाई चाहिँ। र आजको मौसमको कुरा गर्ने हो भने चाहिँ मेरो एकदम फेभरेट होइन, अब यो चाहिँ अब हुन्छ नि क्लाउडी डे भइरहेछ। अनि हेर्न सक्नुहुन्छ एकदम बबाल क्लाउड पनि छेउमै छ जस्तो फिल भइदिरहेको क्या मलाई। अनि जे जस्तो भए पनि यो हरियाली अनि वातावरणको चिसो हावा अनि त्यस पछाडि यो फुलहरू देखेर चाहिँ एकदम हुन्छ नि नयाँ जोस जागर आउँछ मेरो शरीरमा चाहिँ, जुन कुरा चाहिँ म देखाउन सक्दिनँ, आफै फिल गर्छु। अन्त त्यतिकैमा चाहिँ म चाहिँ रेस्टुरेन्ट आइपुग्छु र अनि त्यसपछि हल्का फुल्का सरसफाइ सकेर चाहिँ अनि त्यसपछि चाहिँ खाना खान जान्छु। आज चाहिँ फ्राइडे रहेछ, त्यही भएर चाहिँ आज चिकन बिरयानी थियो। अनि चिकन बिरयानी खाएर चाहिँ चट्टसँगले पेट पनि भरिएको। अनि बादमा आएर चाहिँ अनि डस्टबिन ब्याग भरिरहेछ, त्यसलाई लगेर अन्त त्यसपछि चाहिँ आएको अनि स्यान्डविचको अर्डर आएर रहेछ र म चाहिँ स्यान्डविच बनाउन थालेँ। अन्त त्यो स्यान्डविच बनाएर दिइसकेपछि फेरि पनि अझै सातवटा चाहिँ यो चाहिँ डेलिभरी गर्नुपर्ने रहेछ अर्डर। अन्त त्यसपछि म चाहिँ एक्साइटेड भएर बनाउन थालेँ। धन्न एकै खालको ब्रेड रहेछ र चाहिँ एकदम सजिलो भयो। जुन चाहिँ यो यहाँनिर चाहिँ भन्ने गर्छ मिल्क ब्रेड, तर यो चाहिँ एकदम राम्रो हुन्छ क्या, सफ्ट। अनि त्यस पछाडि खाँदाखेरि पनि दामी फिल हुने क्या। अनि त्यसमाथि अनि चिली चिकन, अनि त्यस पछाडि भेजिटेबल खासै थिएन, हल्का फुल्का मात्रै लाउन लाग्यो। बल्ल तल्ल मैले चाहिँ बनाएर रेडी गरिदिएर प्याक गरेर चाहिँ त्यसपछि कस्टमरहरू हल्का फुल्का आउनुभयो। अनि त्यस पछाडि चाहिँ मैले सर्भ गरेर चाहिँ अनि त्यस पछाडि पुरै खाली थियो नि त कम्पनी। अनि म चाहिँ गएँ आज चाहिँ एक्सप्लोर गर्नको लागि। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यहाँनिरको वातावरण, यो चाहिँ यति राम्रो रहेछ कि हुन्छ नि पिसफुल, अनि हेर्दाखेरि रमाइलो लाग्ने। त्यही भएर चाहिँ मैले पनि यसो केही सिनेमेटिक भिडियोहरू बनाउन भनेर बनाएको छु। कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्यो भने कमेन्ट गर्नु होला है। साँच्चै भनेको गाइज, मैले चाहिँ यसरी चाहिँ यो ठाउँमा चाहिँ यति साह्रो टाइम स्पेन्ड गरेको थिइनँ। यहाँ चाहिँ म चाहिँ कम्तीमा पनि 10 मिनट जस्तो बसेँ होला। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एयरपोर्ट हो, यो चाहिँ एयरपोर्टको हो क्या, सबै एयरपोर्टको। अनि त्यही भएर चाहिँ यहाँबाट कस्तो राम्रो भ्यू देखिरहेको, हल्का फुल्का अनि यसो चटक देखाएँ नि त। अनि त्यस पछाडि हल्का फुल्का सिनेमेटिक भिडियोहरू बनाएँ। जे होस् अब हुन्छ नि, अब मन कति चाहिँ काम गरेर हुन्छ नि, काममै मात्रै लाउनु भनेर यसो वातावरणको एक्सप्लोर गरेको है त मैले चाहिँ। अन्त बादमा चाहिँ आएर फेरि अनि ड्रिङ्क्सहरूको अर्डर रहेछ र ड्रिङ्क्सहरू बनाएर लगेर कस्टमरलाई दिएँ। अनि त्यत्तिकैमा चाहिँ बेलुकाको खाना खाने बेला भएर म चाहिँ खानासाना खाएर अनि फुड अर्डर थियो र कस्टमरलाई सर्भिस गर्न थालेँ म। अनि बादमा एकछिनमा चाहिँ क्लोज गर्ने टाइम भएर अनि हामी चाहिँ सरसफाइ गरेर चाहिँ म चाहिँ फाइनली रुम पनि आइपुगेँ। इफ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ भने चाहिँ प्लिज फलो गर्नु होला मेरो आइडी। यति भन्दै आजको लागि मिनी भ्लग त्यति नै, सबैजनालाई बाई।